नेपाल आजमा स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
तपाईँ चाहिँ पछिल्लो समय अफ्रिकाको विभिन्न देशहरू घुम्नुभयो, त्यहाँ बस्नुभयो, रहनुभयो। त्यो बिचमा चाहिँ विभिन्न खालका द्वन्द्वहरू छन् अफ्रिकामा, कतिपय नेपालको सन्दर्भमा पनि जोडेर व्याख्या गर्छन् मान्छेहरूले। तपाईँले कस्तो पाउनु, त्यहाँको द्वन्द्व कस्तो किसिमको हो?
एक्चुली कस्तो छ भने अब नेपालको द्वन्द्व अफ्रिकाको द्वन्द्व भनेको धेरै नै फरक द्वन्द्व हो। कसरी पनि हो भनेदेखि अफ्रिकन कल्चर, नेपालको कल्चर र त्यहाँको समुदाय, त्यहाँको जाति र नेपालको जातित्वको एउटा चाहिँ समष्टि रूपमा बसेर जुन एकअर्कामा चाहिँ समग्र रूपमा मिलेर बसेको जातित्व छ, त्योभन्दा भिन्न प्रकारको छ। हामीमा विभिन्न जाति, बहुत जातित्व मिलेर बसेको एउटा समाज, एउटा देश, एउटा सानो देश तर बहुत जाति र भाषासँगै मिलेर बसेको समाज र प्राय अफ्रिकन मुलुकहरूमा बसेर जुन तरिकाको चाहिँ एउटा सोसाइटी निर्माण छ त्योमा के आधारमा फरक छ भने उनीहरूको जातित्व भनेको सर्टेन लेभलमा फरक टाइपको छ र थोरै जातित्वमा सीमित छ, तर हामीमा विविधता छ। एउटा विविधता यो शताब्दीौँ एउटा लामो र बहुत लङ लास्टिङ चाहिँ विविधता छ भन्ने कुरा आम जनमानसदेखि लिएर सम्पूर्णमा जगजाहेर कुरा हो। यही भिन्नता नै हो अफ्रिकाको द्वन्द्व र नेपालको र हाम्रो एसियाको, इभन स्पेसल्ली नेपालको द्वन्द्वमा फरक हुनुको कारण चाहिँ
जस्तो अफ्रिकाको चाहिँ यो रुवान्डाको खास गरी नेपालको नेताहरूले एकचोटि जातीय पहिचानको कुरा उठ्दाखेरि रुवान्डा जस्तै हुनसक्छ द्वन्द्व भन्ने खालको खतराहरू देखाउँथे, त्यो के हो त्यहाँको रुवान्डाको कस्तो किसिमको?
यो पोलिटिकल एनालिसिस पोलिटिकल एउटा मसलाको लागि कुरा आउनु र गर्नु अर्को कुरा हो, एउटा कुरा होला, तर यथार्थ भनेको फरक कुरा हो। जस्तै रुवान्डा, जस्तै म अहिले अफ्रिकाको देशहरूमा जस्तै साउथ अफ्रिका, दक्षिण अफ्रिका भयो, त्यसपछि जाम्बिया, रुवान्डा, तान्जानिया, कङ्गो, होइन, यी देशहरूमा जति पनि जान्छु म, जति पनि ग्राउन्ड लेभलमा भिजिट गर्छु अथवा पुग्छु म, त्यहाँ बिल्कुलै फरक पाउँछु। स्पेसली रुवान्डाको कुराहरू चाहिँ बेला बेलामा हाम्रो राष्ट्रिय नेताहरूले कुरा उठाइरहेका हुन्छन्, त्यो देख्दाखेरि अचम्म लाग्छ। किनभने रुवान्डाको बारेमा स्पेसली स्टडी गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यहाँको बारेमा बुझ्नु पऱ्यो, अनि नेपाललाई बुझ्नु पऱ्यो, अनि कम्पेयर गरेर अनि त्यहाँको कुरा उठाउनु पऱ्यो। विशेष कुरा भनेको यो विशेष कुरा यहाँनिर कसरी उठाउनुपर्छ भन्ने कुरा हो भनेदेखि रुवान्डाको स्पेसली नर्मल्ली धेरैलाई थाहा भएको कुरा के हो भने रुवान्डामा हुतु र तुत्सीको एउटा सङ्घर्ष र लडाइँ हो, होइन। र नेपालमा हुतु र तुत्सी जस्तो मात्रै को कुरा होइन। नेपालमा भनेको त विभिन्न जातिहरू छौँ हामी, यति धेरै जाति, यति धेरै चाहिँ भाषीहरू छौँ कि यो
तर रुवान्डामा चाहिँ त्यहाँ कति खानीहरू हिरा सुन लगायत खानीको कारणले पनि त्यहाँ त्यो द्वन्द्व लम्बिँदैछ भनेर भन्छन्। नेपालमा चाहिँ पानीको कारणले द्वन्द्व हुनसक्छ पनि भनेर भन्छन्। तपाईँ ठ्याक्कै त्यहाँको चाहिँ समाजको चित्र कस्तो छ अहिले चाहिँ रुवान्डामा?
रुवान्डालाई खानीकै आधारमा भन्दा पनि एउटा सामरिक चाहिँ एउटा रूपमा पनि लिएर द्वन्द्व भएको अवस्था हो, खानीकै मात्रै पनि कुरा होइन। किनभने रुवान्डाकै छिमेकी देश कङ्गो, उता बुरुन्डी छ, उता युगान्डा छ, होइन। अब यी देशहरूमा ट्रान्जिट पोइन्टहरू अब विशेष गरी त म के भन्छु भने कङ्गो नै विशेष खानी देश हो रुवान्डाभन्दा, होइन। विशेष खानी किनभने त्यहाँ के छैन र, कपर छ, कोबाल्ट छ, होइन, गोल्ड छ, डायमन्ड छ, युरेनियम छ, सारा संसार छ नि।
तर त्यहाँ त्यस्तो द्वन्द्व
हो, ट्रान्जिट पोइन्ट चाहिँ रुवान्डालाई लिने, किनभने नेपाल जस्तै सानो देश हो, एउटा लिमिट एरियामा भएको एउटा देश पनि हो जोग्राफिकल्ली। त्यो आधारमा रुवान्डालाई चाहिँ ट्रान्जिट पोइन्टको रूपमा, ट्रान्जिट कन्ट्रीको रूपमा लिन सकिन्छ भन्ने हिसाबले रुवान्डालाई युज गर्न खोजिएको आधारहरू धेरै नै छन्, एउटा मात्रै होइन, धेरै छन्।
प्रयोग गरेको।
लामो समयको स्टडी र त्यहाँ चाहिँ बीजारोपण, त्यो स्टडी त्यसपछि द्वन्द्वको बीजारोपण भएको देखिन्छ। त्यो आधारमा मात्रै हो, किनभने विशेष खानीको मुलुक हो रुवान्डा भनेर त्यति धेरै लिन सकिँदैन। तर विशेष खानीको मुलुक भनेर चाहिँ को हो भने स्पेसली अफ्रिकाको चाहिँ, अफ्रिकाको सबैभन्दा ठुलो जोग्राफिकल्ली डेन्सिटीको रूपमा भने चाहिँ होइन कि जोग्राफिकल्ली चाहिँ के हो भने कङ्गो है।
त्यो भएको नाताले अब ट्रान्जिट पोइन्ट कङ्गो रुवान्डा भनेर त्यहाँनिर पोलिटिकल अब रिलिजन्सिसको कुराहरू लिएर उठाएर अब समस्या खडा गर्ने, अब कतिपय कृत्रिम समस्या खडा गरेर चाहिँ त्यहाँ विभिन्न टाइपका चाहिँ समस्या निम्त्याइने अनि युज गर्न लगाइने त्यो अर्को कहानी हो। तर खानीकै देश भन्न चाहिँ रुवान्डा चाहिँ होइन।
अथवा चाहिँ त्यहाँ जस्तो बाहिरी विश्वका अरू शक्तिशाली देशहरूको चाहिँ त्यहाँ हस्तक्षेप चाहिँ कस्तो छ अफ्रिकी देशहरू?
होइन, मेन पोइन्ट चाहिँ कस्तो भने नि, रुवान्डालाई चाहिँ नेपाल र रुवान्डाको कम्पेरिजन गर्ने हो भने रुवान्डामा सजिलो के थियो भने जो अनुसन्धानकर्ता हुन्छन् होइन, विशेषज्ञहरू जो हुन्छन्, एउटा यस्तो शताब्दी यस्तो टाइमिङ थियो जहाँ देश अरू देशमा पेसिफिकल्ली जस्तो like Asia, Africa, Europe, America, Australia, त्यो अध्ययन गर्दै जाँदा चाहिँ के कमजोरी पायो उनीहरूले भने युनिटी कहाँ कता कुन अवस्थामा छ। जस्तै बाहिरी हस्तक्षेप भनेको मतलब चाहिँ के हो भने बाहिरी हस्तक्षेप हुँदै गर्दाखेरि गभर्मेन्ट पक्ष, मानव सत्ता पक्ष, जेसुकै होस् त्यो सत्ता र गभर्मेन्ट पक्षको विरुद्धमा लड्ने जनशक्ति कति छ, कुन आधारमा छ, के आधारमा छ, कति पहुँचवाला छ, त्यो पोलिटिकल एनालिसिसबाट होस् होइन, एउटा चाहिँ जातीय एनालिसिसबाट होस्, कुन आधारमा छ, त्यो स्टडी भयो रुवान्डामा।
विद्रोही
त्यो रुवान्डामा बेलायतबाट एकजना चाहिँ एनालिसिस आउनुभएको थियो, उहाँले चाहिँ उहाँको नाम, उहाँको सबै बायोग्राफीहरू यहाँ प्रस्तुत गरौँ नगरौँ त्यो आफ्नो ठाउँमा छ, तर उसले अनुसन्धान गर्दै गर्दा उसले के पायो भने नेपालमा जस्तो थिएन। नेपालमा त हामी विभिन्न जाति, यति धेरै जाति छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्ने हो भने यो टुक्र्याएर डिभिजन गरेर एउटा पक्षलाई विपक्ष राखेर विपक्षमा कुनै जातिलाई पक्षमा राख्ने अनि विपक्षमा राखेर लडाउने भिडाउने अवस्था नेपालमा लगभग छैन। यो प्रुफ भइसक्यो। 10 वर्ष 12 वर्षको अध्ययन मात्रै, धेरै पर गएर नगरौँ, 10 12 15 वर्षको मात्रै अध्ययन गरेर अलिकति हामी जस्तो थोरै बुझ्ने मान्छेले पनि 10-15 वर्ष पछाडि गएर हेर्ने र अहिलेसम्म करेन्ट टाइमसम्म आउने हो भने त्यो अवस्था छँदै छैन। किनभने हामी विभिन्न जातिमा छौँ, हामी विभिन्न चाहिँ हामी फेरि ओपन छौँ।
संस्कारहरू
हामी मिडिया वाइज होस्, ह्युमन बिइङको कुरा होस् अथवा चाहिँ ह्युमन राइट्सको कुरा होस्, हरेक कुराबाट हामी ओपन छौँ। त अफ्रिकन मुलुकहरू त्यो मानेमा अहिले पनि त्यो ओपनली छैनन्, उनीहरू फ्रिडम छैनन् अहिलेसम्म पनि।
अलिक बन्द समाज,
त्यो
मतलब त्यो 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 जातिहरूबिच त्यो द्वन्द्व अथवा त्यो तुस रहेकोमा बाहिरी पक्ष खेल्नलाई
एक्ज्याक्टली म एउटा कुरा के भन्दैछु भनेदेखि रुवान्डामा कसरी बीजारोपण भयो हुतु र तुत्सीको बारेमा भन्दाखेरि जसले बेलायतबाट एकजना लेखक आउनुभएको थियो, अनुसन्धानकर्ता आउनुभएको थियो, उहाँले एउटा पुस्तक लेख्नुभयो। त्यसमा के लेख्नुभयो भनेदेखि हुतु भनेको अलिकति थोरै कलरमा, मतलब उनीहरूको रङ पनि गोरो हुने होइन, उनीहरूको वर्ण, उनीहरूको आकृति जुन एउटा बडी ल्याङ्ग्वेज आकृति छ, चुचो नाक हुने, अलिकति गोरो हुने, अलिकति होइन आर्यन जस्तो आर्यन टाइपको मान्छेहरू हुने, त्यो टाइपमा उनीहरू तुत्सीहरू छ भने हुतुहरू भनेको चाहिँ कस्तो छ भने अलिक थेप्चो नाक भएको, अलिक वर्ण एकदमै कालो कलरमा होइन, उनीहरूको आकार, उनीहरूको जाति त्यो लुक लाइक्समै उनीहरू चाहिँ हेर्दाखेरि नै फरक फरक देखिन्छ।
आर्यन जस्तो फरक देखिन्छ।
त्यो आधारमा फेरि एउटा कस्तो थियो भने त्यहाँ जम्मा तुत्सी भनेको चाहिँ 14% थियो, हुतु भनेको 85% थियो त्यहाँनिर। अब उनीहरूले के बीजारोपण गरे भने हुतुको विरुद्धमा तुत्सीको बारेमा अलिकति बढी लेखिदिए त्यहाँनिर। त्यो लेख्दै गर्दाखेरि उनीहरूले चाहिँ के हो भने त्यो लेखाइ एउटा पुस्तक छापियो। एउटा बेलायतका चाहिँ एउटा चाहिँ अनुसन्धानकर्ता आएको थिए त्यो 1960 एक्ज्याक्टली टाइमिङ बिच 60को हाराहारीमा, 50 to 60को हाराहारीमा एकजना लेखक आउनुभएको थियो। उहाँले त्यो लेखेर पुस्तक जब चाहिँ त्यहाँनिर छोडिदिए उनीहरूले, त्यो छोडेपछि त्यो अब पढ्ने जनमानसहरू चाहिँ अब बढ्दै गए, हेर्दै गए, सुन्दै गए, त्यसलाई हुँदै गएपछि त्यो लास्टमा आएर 1994 अप्रिल 6सम्म आइपुग्दा, अप्रिल 6मै हो भयानक घटना भएको। त्यो अप्रिल 6सम्म आइपुग्नुको एउटा चाहिँ बीजारोपण के हो भने हुतु भनेका चाहिँ यहाँका आदिवासी हुन्, यहाँका सर्वस्व यिनीहरू नै हुन्, यी नै हुन्, सबै कुरा राज्य राजकाज यिनीहरूले सम्हाल्नुपर्छ भन्ने तर्फबाट उनले त्यो लेखिदिएर तुत्सी चाहिँ पेलाइमा, थेचाइमा, हो हेपाइमा परेका जात हुन् भनेर उनले त्यो टाइपबाट बुक लेखिदिए र भित्र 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 आगो सल्किँदै गयो।
त्यो प्रचार भयो त्यो कुरा।
त्यही आगो सल्काइको एउटा चाहिँ बीजारोपण के हो भन्ने 1994 अप्रिल 6 को घटना। त्यो घटना भनेको रुवान्डाको किगालीमा
सत्ता हत्याको।
त्यो एउटा चाहिँ रकेट हानेर रुवान्डाबाट एउटा अफ्रिकन युनियनको मिटिङ सकेर चाहिँ त्यहाँको प्रधान चाहिँ राष्ट्रपति प्रेसिडेन्ट चाहिँ आउँदै थिए, ती राष्ट्रपतिलाई त्यहाँनिर उनीहरूले
तर एउटा कुरा नि अर्को
सखाप पारे। उनीहरूले त्यहाँनिर चाहिँ उनको चाहिँ एउटा चाहिँ हत्या गरे होइन। त्यो हत्या गरे। त्यो हत्या गरेपछिको कहानी त अब
अथवा एउटा कुरा जस्तो अफ्रिकाका विभिन्न देशहरूमा कति विद्रोही अथवा आतङ्कवादी समूहहरू पनि सक्रिय छन्। ती समूहहरू चाहिँ नेपालको कुरा रहेन, तर एसियन समाज छ नि हाम्रो, जुन एसिया अथवा दक्षिण एसिया, भारत, बङ्गलादेश समेत यो एसियाको यो पूर्वी क्षेत्रमा ती अफ्रिकन ती विद्रोही समूहहरू सक्रिय भएर आउन सक्ने कुनै त्यस्तो सङ्केत देखिन्छ कि देखिँदैन? जस्तो बोको हरामको कुराहरू लगायतको।
होइन, बोको हराम अब यी जति पनि मुस्लिम आदिवादीहरूका सङ्गठन, अब उनीहरूका अतिवादी चाहिँ आक्रमणहरू, उनीहरूका अतिवादी चाहिँ निन्दनीय कुराहरू छन्। अहिले एउटा सामान्य रूपमा अलिकति बुद्धिजीवीहरू के भन्छन् भने यो ग्लोबलाइजेसनको चाहिँ एउटा टाइमिङ हो। ग्लोबलाइजेसन भनेको चाहिँ पोजिटिभ कुरा मात्रै ग्लोबलाइजेसन छैन क्या, यो चाहिँ नेगेटिभ कुरा पनि ग्लोबलाइजेसन हो भन्ने कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। जति नै अफ्रिकामा जति घटनाहरू गर्छन्, अफ्रिकामा जुन दिन दहाडे जे जे घटनाहरू घटेका छन्, हामी सबैजना अवेरनेस छौँ, त्यसको लागि हेरिरहेछौँ, देखिरहेछौँ र टिठ लाग्छ कतिपय घटनाहरू देख्दाखेरि। अब चाहिँ युरोपमा कुनै घटनाहरू गर्छ, फ्रान्समा कति अतिवादी घटनाहरू छन्, युरोपमा चाहिँ लन्डनमा कति अतिवादी घटनाहरू घटेका छन्, अमेरिकामा कति अतिवादी घटनाहरू घटिरहेका छन् होइन।
तर तिनीहरूले चाहिँ अरू ठाउँमा चुनौती दिन सक्छ
तिनको इम्प्याक्ट त नेपालमा, एसियामा, नेपाल मात्रै होइन एसियामा त्यो अभियसली आउँछ, त्यसको त दुई मात्रै छैन, किनभने आउँछ आउँछ यो कुरामा त टाढा छु, म छु, म सेपरेट छु, ए म चाहिँ टाढा छु होइन, उनीहरू त्यो घटना कहाँ हो कहाँ, म एकदम सेपरेट छु, मतलब म धेरै टाढा छु, मेरोमा हट्दैन, यहाँ हुँदैन भन्ने कुरामा अब दिन त्यो सोच्ने, त्यो फिल गर्ने, त्यो बुझ्ने जमानै रहेन, त्यो हुँदै हुँदैन।
भनेर भयो। भनेपछि ती सङ्गठित रूपमै ती जति अतिवादी समूहहरू छन् तिनीहरू युरोप अमेरिकातिर पनि अथवा एसियातिर पनि त्यो खतरा चुनौती दिन सक्ने, जस्तो अलकायदाहरू लगायतको त्यसरी विस्तार भयो त्यस्तै यिनीहरू
एक्ज्याक्टली हुन्छ, किन हुन्छ, त्यो हुन्छ। उनीहरूले के गर्छ भने अब यो यसलाई अलिकति यो भास्ट र लङ लास्टिङ चाहिँ एउटा लामो बहसको विषय हो यो कुराहरू है। यो 20, 10, 30 मिनटमा चाहिँ यो यसलाई चाहिँ कम्प्लिट गर्ने कुरा पनि होइन यो। अर्को कुरा कस्तो भने यिनीहरूको अहिले विश्व समुदायमा हामीले चाहिँ सामान्य अलिकति थोरै मात्रै गहिरिने, धेरै गहिरिनु पर्दैन, थोरै गहिरिने मात्रै हेर्ने हो भने यिनीहरूको सङ्गठन जुन तरिकाले जाँदैछ, जुन तरिकाले उनीहरूले गर्दैछन्, उनीहरूले भनेको त सीमित ठाउँमा रहेर होइन आफ्नो आफ्नो प्रभावकारिता देखाउनु, हुनु, गर्नु एउटा ठाउँमा छ, तर उनीहरूको प्रभावकारिता त लिमिटेड ठाउँमा मात्रै नभएर उनीहरूले के गर्दैछन् भनेदेखि यहाँ मात्रै होइन, यिनीहरूले गरे के, जस्तै फ्रान्समा के गर्दैछ, कनेक्टिङ त त्यहीँ पनि छ नि, युरोपमा त लन्डनमा के गर्दैछन् होइन, काहीँ न काहीँ कनेक्सन छ नि त, उनीहरूको कनेक्टिभिटी हो नि त्यो त, कनेक्टिभिटी हो, यो त कनेक्टिभिटी वार हो नि, यो त यो लिमिटेड वार होइन क्या। अबको वार, अबको जुन वार गरिरहेछन् नि इस्लामिक स्टेटले होस् या चाहिँ बोको हरामले होस्, जुनसुकैले होस्, यो लिमिटेड एउटा पेसिफिक एरियाको मात्रै वार होइन नि, यो त कनेक्टिभिटी वार हो क्या, यो बेसिकली फैलिने कुरा हो।
विश्वभरि फैलिने खतरा छ।
किनभने उनीहरूले यो फैलाउनु उनीहरूको लागि त एकदम प्राउडली कुरा हो, यो बुझ्नु जरुरी छ क्या, बुझ्नु पनि पर्छ, एक्ज्याक्टली हो पनि, त्यो हो चनाको हुनैपर्छ, एक्ज्याक्टली हुनैपर्छ
त्योबाट चनाखो हामी जस्तो देशहरू भने तर भनेपछि तर ती बोको हराम लगायतका त्यहाँका जति समूहहरू छन् तिनीहरूको उद्देश्य चाहिँ फेरि अफ्रिकामा के को लागि उनीहरू लडिरहेका छन् त्यो फेरि युरोप अमेरिका एसियामा त नहोला नि त फेरि।
होइन। उनीहरू के का लागि लडिरहेछन् भन्ने कुरा उनीहरूको एउटा पार्टको कुरा हो, किनभने यिनीहरू मैले अघि नै भने कनेक्टिभिटी छ यिनीहरूसँग भने होइन। बोको हरामकै सिस्टममा उनीहरूकै एउटा सङ्गठित रूप हो फ्रान्सको, उनीहरूकै सङ्गठित रूप हो सिरियाको, उनीहरूकै सङ्गठित रूप हो इराकको, उनीहरूकै सङ्गठित रूप हो अरू अरू देशको, उनीहरूकै सङ्गठित रूपको एउटा पार्ट हो लन्डनमा जे भइरहेछ, उनीहरूकै सङ्गठित रूप हो। म त अझै यो पनि भन्छु, उनीहरूकै सङ्गठित रूपको एउटा तुस पनि हो कि जहाँ यो अमेरिकामा जे भइरहेछ
अनि त्यो खतरा यता पनि इन्डियासम्म।
होइन। यो अहिले यो त के हो भने तपाईँ हाम्रो जस्तो देशलाई थ्रेड हेरेर तातो भुत्तो के लाग्छ भने क्या, हामी त के गनिन्छौँ क्या, वास्तवमा म अफ्रिकामा बस्छु, अफ्रिका दुई चारवटा देशमा घुम्छु, मेरो आफ्नो चाहिँ एउटा लिमिटेड सर्भिस गर्छु, बस्छु, अलिकति इन्ट्रेस्ट छ मलाई मेरो देशमा के प्रब्लम भएको छ, के समस्या छ, कसो छ भनेर म अलिकति कामभन्दा बाहिर थोरै अनुभव अथवा इन्ट्रेस्ट लाग्ने, थोरै चाख राख्ने मान्छे भएर म यता पनि चाख राख्छु, उता पनि चाख राख्छु, उता पनि साथी बनाएर म यसो दुई चारवटा कुरा बुझ्ने मान्छे हो। एक्ज्याक्टली। सो चाँडै किन हाम्रो देशमा एउटा बम पड्काएर के अर्थ राख्दैन क्या, राख्दैन त्यो कुराले।
तर त्यो उनीहरू चाह्यो भने यतासम्म त्यो खतरा
त्यही भएर उनीहरूले त के गर्छन् भने उनीहरूको युनिटी, उनीहरूको कनेक्टिभिटी रहेसम्म त्यो माइनर कन्ट्रीभन्दा मेजोरिटी कन्ट्री अथवा मेजोरिटी मिडियाले कभरेज गर्ने, मेजोरिटी वर्ल्डले एक्ज्याक्ट कति सक्दो चाँडोभन्दा चाँडो, क्विकरभन्दा क्विकर तपाईँको चाहिँ हेर्न सक्ने एउटा चाहिँ देशहरूमा, प्लेसहरूमा उनीहरूको उपस्थिति देखाउनु होइन।
शक्तिशाली।
त्यो उपस्थितिलाई उनीहरूले चाहिँ यहाँ म उपस्थित छु है, यहाँ यो गर्दैछु है, त्यो गर्दैछु है, यो हुँदैछ है, त्यो भनेर उनीहरूले देखाउने उनीहरूको प्रयास त जसको पनि जुनसुकै लेभलको या पोजिटिभ वेबाट जाओस् या चाहिँ टेरोरिस्ट वेबाट जाओस्, त्यसको वे त रहन्छ रहन्छ।
तर मतलब यसरी यो हिसाबले हेर्दा त,
त्यही भएर हाम्रो देशमा आइपुग्नु चाहिँ अलिकति समय रहला, लाग्ला होइन,
तर यस हिसाबले हेर्दा इन्डिया जस्तो शक्तिशाली देशको लागि चाहिँ यो खतरा हुन सक्छ।
त्यो चाहिँ बहुत रहन सक्छ।
इन्डिया शक्तिशाली सम्पन्न देश पनि भनिएको छ।
ऊ त एउटा एसियाको एउटा चाहिँ अब प्रमुख रूपमा आउँदैछ, त्यो भएर त्यो देशमा चाहिँ आउन चाहिँ चाँडो हुनसक्छ, जस्तै मोर देन our country भन्नु हाम्रो देशभन्दा चाहिँ त्यो बढी नै हुनसक्छ।
हुन्छ हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
Thank you very much.